यसको चाहिँ हाम्रो अखण्ड कीर्तनको कारणले एउटा अब यो कैलाश बनिसकेपछि हैन, अनि त्यस कारणले अनि चाहिँ हाम्रो चाहिँ यहाँ त्यही सबै त्यो छ।
अहिले निर्माणाधीन अवस्थामा कैलाशको यहाँले त्यो निर्माण गर्दै हुनुहुन्छ। त्यो निर्माण भइसकेपछि बल्ल अरू कार्यक्रम हुने।
कार्यक्रम त सधैँ हुन्छ, अब धार्मिक कार्यक्रम हैन, अनि अब सबै हुन्छ। त्यस हाम्रो चाहिँ अब संस्कृति से लिएर अनि पहिचान से लिएर हाम्रो राष्ट्रिय कलाकार चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अब यो वर्षमा छ हैन, र प्रतिस्पर्धा छ।
अब
र चाहिँ हाम्रो यो जो छ यो धार्मिक हैन, यो धार्मिक जो छ अब हाम्रो चाहिँ अनि अखण्ड कीर्तन यसलाई भन्छ, एकछिन चाहिँ बन्द गर्न नमिल्ने।
अखण्ड कीर्तन कति समयको लागि हुन्छ? सिधापत्र अनलाइन टेलिभिजनको धार्मिक विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यो कार्यक्रममा विभिन्न धार्मिक स्थल तथा धार्मिक व्यक्तित्वहरूसँग संवाद गर्ने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ। नजिकै छ महाशिवरात्रि पर्व, जुन महाशिवरात्रि पर्व देशैभरि मनाउने गरिन्छ। शिवरात्रि पर्व देशका शिवालयहरूमा, शिव मन्दिरहरूमा, शिवधामहरूमा मनाउने गरिन्छ र विगतका वर्षहरू जस्तै यो वर्ष पनि यहाँ महाशिवरात्रि पर्व विशेष यहाँ पनि आयोजना गरिएको छ। र विगतमा यो पर्वलाई कसरी मनाउने गरिन्थ्यो र यो वर्षको तयारी के कस्तो छ, यसै सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि आजको कार्यक्रममा निम्त्याएका छौँ हामीले दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 पहरुवा स्थित शिव सवरी धाम धार्मिक प्रतिष्ठानका संरक्षक शिवलक्ष्मी गुरु। संवाद गरौँ सुरु। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामीले विषयवस्तु प्रवेश गऱ्यौँ कि अब यो वर्षको शिवरात्रि पर्व पनि नजिकै छ। विगतका वर्षहरूमा शिवरात्रि पर्व यो धामले कसरी मनाउनु भएको थियो?
हजुर, अब विगत वर्षमा पनि अब एकदमै हैन राष्ट्रियको कलाकार हैन र हाम्रो चाहिँ स्थानीय कलाकार लगायत अब हाम्रो जो यहाँमा जति हाम्रो भनौँ मेला बजार हैन त्यो लगायत र भण्डारासहित त्यतिखेर अब हामीले चाहिँ त्यतिखेर दुईटा मेला लाग्थ्यो, नवमीमा पनि लागेर अनि चाहिँ र चाहिँ पछि चाहिँ मैले फेरि चाहिँ यहाँमा अब क्षमा प्राप्त मागेर त्यसको चाहिँ नवमी नवरातन 2 वर्षको चाहिँ त्यसको गेप गरेर क्षमा मागेर क्षमा प्राप्त दिनु। अब दुईटा मेला अलिक गाह्रो पनि भयो होइन, अब यो परिवार से लिएर अब सबै अनि अब चाहिँ गर्न पर्ने होइन, अलिक कस्तै र पीडै र दुःखैबाट र सङ्घर्षैबाट यो मेला चाहिँ उहाँकै मागअनुसार होइन, उहाँकै महिमाअनुसार यहाँमा मलाई चाहिँ मेला चाहिँ जसरी मेला दुईटा मेला हुन्छ भनेर नवमी नवरातनको र एउटा यो महाशिवरात्रिको होइन महापर्वको भन्दै त्यो विगत दिन वर्ष भयो। अनि त्यस्तै अब हाम्रो
अब विगत वर्षकै कुरा थोरै चर्चा गरौँ हामी, त्यसपछि यो वर्षको तयारीका कुरा गरौँला। विगतमा फेरि 4 करोड 5 करोड बत्ती, 9 करोड बत्ती त्यो पनि बाल्नुभएको, कथा प्रवचनका कुराहरू पनि गर्नुभएको थियो भन्ने सुनिन्थ्यो, गर्नुभएको हो र?
हजुर, अब यहाँमा त तपाईँहरूको मतलब अब चाहिँ यहाँमा अब 9 करोड बत्ती से लिएर अब अज्ञ पनि गरियो होइन, महाज्ञ पनि गरियो। अनि 9 करोड बत्ती से लिएर अनि पहिला चाहिँ विगत दिनमा चाहिँ 7 करोड चाहिँ यो घर परिवारबाटै नै गइयो बत्ती होइन। त्यसपछि पछि आएर फेरि चाहिँ 9 करोड चाहिँ एउटा शिष्यबाट गइयो होइन। अनि त्यसपछि महाज्ञ पनि अब अटोमेटिक अलौकिक आइयो, आइसकेपछि अब यो भनौँ परिवारैबाट भयो होइन। त्यसपछि अनि र अब से हरेक अब दिन भनौँ होइन, अब चाहिँ यहाँमा अब आइसकेपछि त्यो पालना गर्न पर्ने र चाहिँ यो इतिहासमा चाहिँ त्यही चाहिँ बढी ज्योतिष बत्ती से लिएर त्यो हाम्रो चाहिँ दैनिकै पूजापाठ से लिएर होइन, मतलब चाहिँ अनि चाहिँ बोलबम से लिएर सबै नवमी दशमी सबै चाहिँ यहाँमा चाहिँ अनि चाहिँ पूजा हुने र तिन तिलोगी होइन यो त्यस्तै अनि चाहिँ सबै पूजा हुने चाहिँ गर्छ, गर्दै आइयो भनौँ होइन।
विगतका कार्यक्रमहरू राम्रै भए,
हजुर, राम्रै भयो, राम्रै पनि भयो, अब यति कष्ट पनि भयो भनौँ होइन।
कष्ट पनि भयो।
तर उहाँकै हात थियो र उहाँकै लीला थियो नि, उहाँकै हात लीला चाहिँ आजसम्म हाम्रो।
भगवान भोले शङ्करकै कृपा थियो।
हजुर हजुर हजुर, उहाँकै उहाँ
भगवान भोले शङ्करकै कृपा, शङ्करकै कृपा, शिवकै कृपा भएर विगतका महाशिवरात्रिहरू पर्वमा कार्यक्रम गर्न यहाँहरू सफल हुनुभयो।
हजुर, अब एकदम हजुर सफलता भयो भनौँ होइन।
अब केही भन्दै हुनुहुन्छ?
अब उहाँकै कार्य भनेरै चाहिँ सबै आजैसम्म सफलतै छ भनौँ।
सफलतै छ।
हजुर
अब यो वर्षको तयारीका कुरा गर्दा अब महाशिवरात्रि पर्व नजिकै छ, फागुनको 3 गते मलाई लाग्छ महाशिवरात्रि पर्व छ, देशैभरि मनाउने पनि गर्छन्। यो वर्षको तयारी अनुसार अब विगतमा त महायज्ञका कुरा गर्नुभयो, महायज्ञको आयोजना गर्ने, त्यसै गरी धार्मिक सांस्कृतिक कार्यक्रमका कुराहरू पनि गर्ने, मेला पनि भर्ने, त्यो किसिमको कार्यक्रम भयो। 9 करोड 4-5 करोड बत्ती पनि दीप प्रज्वलित गरेर बत्ती बालेर पनि कार्यक्रम गर्नुभयो। तर यो वर्षको योजना के छ, कसरी यो महाशिवरात्रि पर्व यो धामले मनाउने भनेको छ?
हजुर, अब यो वर्षको पनि एकदमै भव्य छ, किनकि अब तपाईँहरूको अब एउटा दुईवटा भयो अब यहाँमा र चाहिँ एउटा हाम्रो यो सांस्कृतिक जुन हाम्रो मेला छ होइन, त्यसमा चाहिँ हाम्रो प्रतिस्पर्धा छ होइन। पहिले जुन विगत दिनको र अहिले चाहिँ हाम्रो चाहिँ फरक छ। किन फरक छ? अनि तपाईँको यहाँमा अब ऊ हाम्रो चाहिँ अब संस्कृति से लिएर अनि पहिचान से लिएर हाम्रो राष्ट्रिय कलाकार चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अब यो वर्षमा छ होइन, र प्रतिस्पर्धा छ। र चाहिँ हाम्रो यो जो छ यो धार्मिक होइन, यो धार्मिक जो छ अब हाम्रो चाहिँ अनि अखण्ड कीर्तन यसलाई भन्छ, एकछिन चाहिँ बन्द गर्न नमिल्ने।
अखण्ड कीर्तन कति समयको लागि हुन्छ?
अब तपाईँको 2 गते 7 बजेदेखि हाम्रो चाहिँ एकछिन हाम्रो बन्द हुँदैन होइन। अनि
2 गतेको 7 बजेदेखि कति गतेसम्म जाने?
अब हामीले चाहिँ 3 गतेदेखि 7 बजे वर सकिन्छ साँझ बेलुकातिर।
2 गतेको 7 बजेदेखि 3 गतेको 7 बजेसम्म अखण्ड, यसलाई 24 घन्टे पनि भनौँ होइन, एक दिने, एक
24 घन्टे एक दिने। हजुर हजुर हजुर
दिवसीय अखण्ड कीर्तनको आयोजना।
हजुर हजुर, अखण्ड कीर्तन। हजुर
अब एउटै टिमले त सम्भव नहोला यति लामो समय, कतिवटा टिमहरू आउने भन्नुभएको छ?
हजुर हजुर। अब हाम्रो अब यसमा अब हामीले चाहिँ 5-7वटा टिम त हामीलाई चाहिँ त्यो के अरे आउँछन् होइन। र अब यसको अब अखण्ड भन्ने कीर्तन भन्ने यो सबै आफ्नो लागि हो भनेपछि अब जसलाई हो यो यहीबाट मैले एउटा चुली निम्ता होइन, सबैले चाहिँ यहाँ अखण्ड कीर्तन चाहिँ आफ्नो बोल्न सक्यो भने होइन, त्यो ठुलो महत्त्व चाहिँ एउटा हाम्रो एउटा भूमिका हो होइन, एउटा लाभ हो।
अब यो जस्तै अब 5-7 टोली टिम टोली आउने कुरा गर्नुभएको छ, यो अखण्ड कीर्तनको जुन आयोजना गर्नुभएको छ त्यो टिम टोलीहरू प्रतियोगितात्मक हुन्छन् कि अथवा जसले पनि सहभागी लिन पाउने र अखण्ड रूपमै लिने, कुनै मूल्याङ्कन नहुने, पुरस्कारको व्यवस्था त्यस्तो त छैन?
अब पुरस्कारको व्यवस्था छैन, हामी खुसी दान उहाँहरूलाई जो अब 7वटा त हामीले चाहिँ अब एकदमै एकछिन उठ्न नपाउने होइन, मैले चाहिँ एकछिन चाहिँ उहाँलाई बन्द नगर्ने पनि 7वटा त हामीलाई टिम हुनैपर्छ होइन, 7वटा टोली टिमलाई। अनि र अरूले चाहिँ नै म पनि यस्तो म आउँछु होइन, म चाहिँ एकदमै आफ्नो यहाँ सीताराम बोल्छु अखण्ड कीर्तनमा पनि भनेपछि हाम्रो पनि त्यो खुल्ला छ। हामी पनि एउटा यस्तो यो प्रतिस्पर्धा छैन अहिले धार्मिकमा हुँदैन।
प्रतिस्पर्धा त्यसरी मूल्याङ्कन गर्ने, पहिलो दोस्रो तेस्रो अथवा सान्त्वना बनाउने छैन, जो पनि सहभागी हुन पायो।
हजुर,
अब फर्किने बेला धाममा केही आय स्रोत भएछ भने दक्षिणाको रूपमा केही दिने।
दक्षिणा रूप चाहिँ दिन्छु होइन।
दिनुहुन्छ।
र चाहिँ त्यसपछि हाम्रो चाहिँ 6-7 बजे त सकिन्छ हाम्रो 3 गते होइन। 3 गते सकिएपछि हाम्रो हजुर 3 गते 3 गते 7 बजे सकिन्छ।
अब एउटा
त्यो 3 गते 7 बजे सकिसकेपछि होइन त्यो चाहिँ हाम्रो चाहिँ फेरि त्यहाँ अब भजन कीर्तन सुरुवात हुन्छ, नाचगान रातभरि हुन्छ।
भजन कीर्तन सुरुवात हुन्छ। अब एउटा त अब यो वर्षको महाशिवरात्रिमा अखण्ड कीर्तन 24 घन्टे अथवा एक दिवसीय अखण्ड कीर्तन हुने भयो। यहाँले सांस्कृतिक कार्यक्रम स्थानीय तथा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू आउने भन्नुभएको छ। त्यो कार्यक्रम सांस्कृतिक कार्यक्रम त्यो कति समयका लागि हुन्छ र यसका अतिरिक्त अब मेलाको आयोजना गर्ने भएपछि अब स्टल राख्ने, स्टल बुकिङ गर्ने अथवा धामको केही आय स्रोत बढोस् भन्ने पनि चाहना हो कि के हो यो?
हजुर, अब उहाँ चाहिँ हाम्रो अहिले स्थल के छ, मैले सबै हाम्रो एउटा छ नि हाम्रो समितिको अहिले मैले ठिक छ मेरो बच्चाहरूलाई फुल्ली जिम्मा दिएको छु होइन, किनकि त्यसमा मेरो चाहिँ अब पोस्ता ताक्न नमिलेर होइन, मेरो अब यो एउटा त्यहाँको कैलाशको यो अखण्ड कीर्तनमा एउटा धेरै धार्मिक म एउटा अलौकिक उसले सकिसकेपछि मेरो चाहिँ यसमा चाहिँ मेरो चाहिँ त्यसमा चाहिँ सांस्कृतिकमा अहिले मलाई चाहिँ फोटा छैन, मैले जान पाउँछु अनि दर्शन दिन पाउँछु, आशीर्वाद दिन पाउँछु नि।
समिति।
त्यस कारणले उहाँलाई मैले अहिले
तर आफै यहाँकै अगुवाईमा त्यो हुँदैन भन्नाले समितिलाई नै जिम्मा दिनुभएको छ, समितिले सांस्कृतिक कार्यक्रम
अब यस्तो छ हजुर, मेरो अगुवाईबाट मेरो धामतर्फबाट र अब अगुवाई भनौँ चाहिँ सबै छ होइन, छ सबै अगुवाईबाट सबै छ, सबै साथ छ, तर सिर्फ मेरो फोटो हाल्न मिलेको छैन।
छ।
अनि उसकोमा अनि सांस्कृतिकमा होइन 12 वर्षमा मिल्यो, अब अहिले छुट्टै छ मेरो,
संस्कृतिमा यता फेरि धारे, यता फेरि अखण्डमा फोटो राख्न मिल्यो, उतातिरको सांस्कृतिक कार्यक्रममा आफू
मिल्यो मिल्यो मिल्यो, अब गएको छ त्यो सबै गएको छ, अब यतातिर उता मिलेन।
अब राष्ट्रिय स्तर
त्यसपछि हाम्रो के छ त्यहाँमा तपाईँहरूको त्यही पनि 2 गतेदेखि नै हुन्छ हाम्रो। त्यही बेलामा चाहिँ फेरि हाम्रो चाहिँ यहाँमा प्रतिस्पर्धा छ होइन, त्यो अब त्यो कार्यक्रम चाहिँ चलाउँछन् र चाहिँ हाम्रो चाहिँ फेरि 3 गते चाहिँ अब एकदमै अब भव्य चाहिँ त्यहाँ अब उद्घाटन गरेर
भव्य हुन्छ। अब राष्ट्रिय स्तरका कलाकार भनेको छ, कलाकारहरू को आउने भनेर जानकारी छ कि भइसक्यो?
नै छ मेरो कमल विशी। म चिन्न त चिनेको छैन तर एकदम क्लियर भएको छ।
कमल विशी लगायतका राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू आउने,
हजुर, एउटा राष्ट्रिय एउटा मात्रै हो, राष्ट्रिय कलाकार मात्रै हुन्छ न, अब सबै अरू स्थानीय छ,
अरू स्थानीय कलाकारहरू। अब यो भाषाका कुराहरू पनि होलान्, अब थारू भाषा, पहाडी भाषा, सबै भाषा भाषीका कलाकारहरू आउँछन्।
थारूको पनि छ र अरू चाहिँ पहाडीको पनि, दुइटै दुइटै कल्चर छ,
अनि यो अब नाच पनि अब लट्ठी नाच, के के नाच, मयुर नाच भन्छन्, त्यो नाचहरू त बोलाउनु भएको छैन, सबै छ
सबै छ। अब पहिलै विगतकै दिन सबै उही हो कार्यक्रम मात्रै, मेरो एउटा त्यहाँमा अहिले चाहिँ त्यो उसमा चाहिँ मिसिएन, मेरो फोटो छुट्टै छ, बेग्लै छ।
उही हो।
अनि यसमा यसको चाहिँ हाम्रो अखण्ड कीर्तनको कारणले एउटा अब यो कैलाश बनिसकेपछि होइन, अनि त्यस कारणले अनि चाहिँ हाम्रो चाहिँ यहाँ त्यही सबै त्यो छ
अहिले निर्माणाधीन अवस्थामा कैलाशको यहाँले त्यो निर्माण गर्दै हुनुहुन्छ, त्यो निर्माण भइसकेपछि बल्ल अरू कार्यक्रम हुने।
कार्यक्रम त सधैँ हुन्छ, अब धार्मिक कार्यक्रम होइन, अनि अब सबै हुन्छ, त्यसमा रोक्न मिल्दैन।
अब स्टलहरू बुकिङका कुराहरू पनि छन्, स्टलहरू पनि अब त्यो समितिले नै गर्छ सबै।
अब सबै त्यहाँहरूले अब चाहिँ सबै चिज जिम्मेवारी उहाँले मैले सौँपेको छु होइन। अब समिति अब त्यो अध्यक्ष सहित सबै होइन, अब त्यहाँ अनि उपाध्यक्ष अनि सचिव लगायत कोषाध्यक्ष सबै त्यहाँ कार्य समितिहरूको छन् नि हाम्रो होइन, तिनीहरू ठिकै छ। तपाईँहरूले एकदमै मैले साथ सहयोग र सबै मैले चाहिँ अलि उ गर्छु। अब पहिला विगत दिनदेखि आएर गरेको चिजलाई अब यति धेरैले चाहिँ अब यस्तो हाम्रो यस्तो थियो। अब यो वर्षमा अब एकदमै यहाँ हाम्रो चाहिँ अब बाबुलाई यो बाबुलाई कल आयो होइन, अब जेखेरमा नि मेला छैन यहाँ नि किन मेला छैन र, अनि एकदमै देरी भरिपछि अब चाहिँ हामीले सबै यो विगत दिनका चाहिँ सम्झेर त्यो
अब यो वर्ष जखेरातिर अथवा अरू अरू धाममा पनि मेला नभएको हुनाले अब यो
हजुर
धाममा मेलाको पनि आयोजना गर्ने सोच भयो समितिको।
हजुर हजुर हजुर।
अब हामीसित छलफलका विषयवस्तुहरू थिए, लगभग समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको भक्त अनि हजुरका चेलाहरूलाई के भन्नुहुन्छ?
अब धन्यवाद। अब मैले के भन्न चाहन्छु होइन, अब एउटा यहाँमा सबैले हैन अब एउटा अखण्ड कीर्तनमा हैन तपाईहरूले र लगायत मेरो हाम्रो सबैको मेला हैन, मेला सहित अब हाम्रो चाहिँ 12 वर्ष पुग्यो हैन। 12 वर्ष पुगेपछि अब हाम्रो चाहिँ यहाँमा हामीले सबैले आइदिनु होला भनेको छु। जति छ हाम्रो एउटा हाम्रो यहाँका मेरो भक्तजन लगायत प्यारो भक्तजन लगायत हैन सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैले अनि चाहिँ हाम्रो बुवा आमा दिदी जस्तै विगत दिन जस्तै अनि हाम्रो फेरि यहाँ भव्य भाव चाहिँ भइरहेछ हैन। सबै हाम्रो चाहिँ हामी लीला से लिएर हामीले पहिचान सबै हैन गरिरहेछौँ। तर अब हामीले अब चाहिँ यहाँमा सबैले आउनुहोला, आफ्नो कला आफ्नो जो भजन कीर्तनमा अब हाम्रो चाहिँ जो मैले अहिले भने नि अनि चाहिँ जो चाहिँ हाम्रो चाहिँ सबैले आइदिनु होला भन्न चाहन्छु। साथै अनि 4 गतेका दिन हाम्रो चाहिँ एकदमै भक्त गुरुजनसहित अनि हाम्रो चेला र सम्पूर्ण हैन लाई अनि चाहिँ हाम्रो एकदमै भव्य चाहिँ हाम्रो चाहिँ एकदमै सबैले सहभागी होइदिनु होला। हाम्रो चाहिँ एकदमै भोजन भण्डारामा हैन सबै म यहीँदेखि हजुरहरूलाई चुली निम्ता दिँदैछु। अनि सबैले चाहिँ यो शिव सवरी धाममा आएर नाच्दै गाउँदै बजाउँदै आफ्नो आफ्नो चाहिँ रक्षा लिएर हैन जानुहुन्छ भन्ने आशा पनि छ र आउनुहुन्छ पनि।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई विचार राखिदिनु भएको छ। यहाँलाई कार्यक्रमबारे जानकारी राखिदिनु भएको छ। धन्यवाद।
ल हजुरहरूलाई पनि हाम्रो सिद्धापत्र परिवारलाई र हजुरहरूलाई एकदम मेरो तर्फबाट र मेरो धाम तर्फबाट र मलाई हजुरलाई एकदमै हजुरहरूलाई धन्यवाद छ। धेरै फली फलाभ होस्, सुखी शान्ति होस्, समृद्धि होस्, धेरै धेरै अझैसम्म शिव सवरी धामलाई साथ सपोर्ट दिँदै अझै अगाडि बढोस् भन्न चाहन्छु। जय होस्।
आजको संवाद यही सकिन्छ। देउखुरीको भूगोल मात्रै होइन, प्युठानतिर, बर्दियातिर लगायत देशका अन्य भूभागतिर पनि परिचित भएको र एउटा शक्तिपीठका रूपमा स्थापित हुँदै गरेको दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 पहरुवामा यो वर्ष पनि महाशिवरात्रिको उपलक्ष्यमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। भजन कीर्तन, अखण्ड भजन कीर्तन एक दिवसीय र त्यसै गरी सांस्कृतिक कार्यक्रमसँगै र मेला भर्ने कार्यक्रम पनि रहेको हुनाले महाशिवरात्रिको पावन उपलक्ष्यमा फागुनको 2 गतेदेखि 3 गतेसम्म विविध कार्यक्रमका साथ मनाइँदैछ। सबैलाई यहाँका संरक्षक गुरु शिवलक्ष्मीले चुले निम्ता दिनुभएको छ। हामी पनि यहाँहरू सबै सहभागी भई यो कार्यक्रमलाई सफल पार्नका निमित्त यहाँहरू सबैको भूमिका रहोस् भन्दै हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै बिदा चाहन्छौँ। नमस्कार।